तपाईँ अहिले हेर्दै हुनुहुन्छ रुरल नेपाल क्विज। धन्यवाद।
यसको नाम सिस्नु हो। यो सिस्नुको बोटो, यसलाई चाहिँ लैनो गाईलाई काटेर ओइल्याएर खुवाउँदाखेरि धेरै फाइदा, दुधहरूको बढी मात्रा बढेको हुन्छ। र यसलाई चाहिँ हामीले चाहिँ अरू त अहिले अघि पछि त यसमा केही लुगा बाक्लो लुगा राखेर समाइन्छ, झ्यारप्प काटिन्छ। तर अहिले चाहिँ तरिका एउटा तरिकाको लागि यसलाई चाहिँ बिस्तारो छोएर यसरी काँडा ढालेर अनि झ्यारप्प समातेर ठ्याक्क टिप्न पनि सकिन्छ। तर हामीले यो नेपालको चाहिँ पुरो परम्परा पुरुषकालदेखि नै यो एउटा चाहिँ एउटा अब खेल पनि हो, एउटा शत्रु पनि हो, मित्र पनि हो।
यो मान्छेले खान्छन् कि खाँदैनन् त?
सबै साग, यो साग खान्छन् यो मान्छेले। अब यो साग यो जाने अरू बनाउन हामीले अहिलेसम्म देखेको छैन।
साग मात्रै खान्छन् अनि ऊ ढुटो बनाएर खाँदैनन् यसको?
अब यो साग यहाँदेखि टिपेर यहाँदेखि उँभो भनौँ, यो पात राम्रो टिपेर चाहिँ पकाएर दाल जस्तो बनाएर, खोले खोले दाल जस्तो बनाएर अनि हामीले भातसँग खान पनि सक्छौँ।
हजुर हजुर। ए अनि यो सुकाएर पनि खान मिल्छ नि, खानु हुँदैन तपाईँहरू?
सुकाएर पनि खाना प्रयोग गर्न मिल्छ यसलाई। यो खाने हजुर।
धुलो बनाएर सुकाउने, धुलो बनाउने, त्यसरी अनि त्यो पिठो र यसलाई चाहिँ बनाएर सिस्नो फाँडो जस्तो बनाएर खान सकिन्छ नि त यो।
अब नेपालको सबै ठाउँमा एउटै त छैन, सबै ठाउँमा थरी थरी आफ्नो आइडिया अनुसारको छ। र हामीले चाहिँ त्यो धुलो चाहिँ बनाएको छैनौँ अहिलेसम्म।
हजुर हजुर
र कोही ठाउँमा त्यसो गर्नुभएको छ, धेरै ठाउँमा गाउँ गाउँमा। र हामीले चाहिँ सिस्नो टपक्क टिपेर हजुर
हजुर हजुर। पश्चिमतिर चाहिँ त्यस्तो हुन्छ, त्यही भएर।
यसमा भिटामिन चाहिँ के पाइन्छ?
तुरुन्तै। यो भिटामिन सी भन्ने चाहिँ हामीले चाहिँ अब सुनेको हो। अब अहिले चाहिँ हामीले अब गाउँघरको अब अहिले हामी खेती गर्ने भएकाले यसको त्यति प्राकृतिक सबै कुरा पढिएको छैन। र अनि यो अब यो खाना चाहिँ सबैभन्दा राम्रै मानिएको छ। मकैको भातसँग बढी राम्रो प्रयोग गरिन्छ, हामीले मकैको च्याख्लाको भातसँग प्रयोग गरिन्छ बढी, अरू र गाईले खाने ओइल्याएर।
अनि अर्को कुरा, यसलाई घरभित्र पकाउन पनि हुँदैन भन्ने छ, पकाउँदैनन् पनि, त्यो किन होला?
पहिला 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 बा आमाको पालामा चाहिँ यो घरभित्र हुल्नु हुन्न थियो र हामीले छोएको पनि त्यति प्रयोग गर्नु हुन्न थियो। र पछि आएर अनि यो अब देउतालाई, कुल देउतालाई मन नपर्ने र कुल देउतालाई चाहिँ मन नपर्ने भएकाले यो भित्र हुल्न दिँदैन थियो। र अहिले बाहिर बाहिर पकाउनुहुन्थ्यो पहिला, र अहिले चाहिँ भित्र हुले, किनभने सागको रूपमा यो साग हो, देउतालाई चाहिँ यो साग हो, यो काँडाको रूपमा नहेरौँ, सागको रूपमा हेरौँ भनेर हामीले चाहिँ पछि गएर चाहिँ भित्र हुल्यौँ पनि।
हजुर।
अब हाम्रो यहाँ पूर्व
अनि यो 12 वर्ष खानुहुन्छ कि कहिलेकाहीँ मात्र खानुहुन्छ यो सिस्नो?
यो 12 महिना चाहिँ हुँदैन, यो पलाएको बेला भनौँ। अब यो कोही बेला चाहिँ यसमा चाहिँ किरा परेको हुन्छ, किरा भएको बेला खाँदैन, यति बेला चाहिँ किरा छैन, यति बेला खान मिल्ने।
खाइन्छ।
यो साग टिपेर चाहिँ खाइन्छ। यो बाहेक अर्को अल्लो भन्ने पनि छ फेरि, यो सँगसँगै अर्को यो अल्लो भन्ने,
ऊ त्यो तल।
यो अल्लो भन्ने यो र योमा फरक छ, यसमा र यसमा फरक छ।
त्यो खानुहुन्छ कि खानु हुँदैन?
यो पनि काँडा छ, बढी पोल्ने हो, यो पनि पोल्ने हो, बढी छुन नहुने। अरिङ्गालले र मौरीले टोकेको जस्तो भन्दा बढी पोल्दा यो थाहा भएको कुरा।
हजुर
अनि यो पनि खान मिल्छ, यो टुप्पो टुप्पो खान मिल्छ। अनि वस्तुले खाँदैनन् यो प्रायः जसो, योभन्दा उसको दह्रो काँडा हुन्छ र यो वस्तुले खान सक्दैन, टुप्पो चाहिँ पकाएर खान सकिन्छ यसलाई चाहिँ।
हजुर। हजुर। ए यो पनि खानुहुन्छ, अल्लो पनि खानुहुन्छ तपाईँहरू?
अल्लो पनि, यो अल्लो बल्लो भनिन्थ्यो पहिला पहिला बाजेको पालामा।
हजुर।
यो बाहिरको बोक्रा चाहिँ अल्लोको धागो निकालेर डोरीहरू बनाइन्थ्यो, डोरी बनाउन काम लाग्थ्यो।
डोरी बनाउन काम लाग्थ्यो।
अहिले यो प्रयोग गरेन, बजारबाट चाहिँ प्लास्टिकको डोरी बढी प्रयोग भएको हुनाले यसलाई चाहिँ अहिले प्रयोग गर्न कम हुँदै गएको छ यो।
हजुर हजुर।
र अहिले हाम्रो चाहिँ अब छ छन त बिग्रे हराएको छैन।
ए ल ल हस्। कुरा हामी तपाईँलाई देखाउनेछौँ, हामीसँगै आउनुहोस् है।